ओके, अब केही स्ट्रिङको मेथडहरू छ, जस्तै अप्परले अस्ति हामीले हेरिसकेको है, this is wonderful भनेर चाहिँ अप्पर भनेपछि सबै अप्पर केसमा जाने भयो। This is KU भनेको छ लोवर भनेपछि के र यु क्यापिटलमा थियो, त्यो पनि स्मलमा आउने भयो। This is KU भनेको छ अनि क्यापिटलाइज भनेको छ टाइटलले चाहिँ स्टोरी जस्तो टी क्यापिटल हुनुभयो अनि I capital र के क्यापिटल। यहाँ चाहिँ हेर्नु है, स्टोरीमा त सर इजको चाहिँ लेखिँदैन थियो नि भन्नु होला नि, फेरि त्यो नभन्नु नि, यसले बुझ्दैन क्या यो इज लेख्यो के लेखेर के त भर भनेको के हो नाउन भनेको के हो बुझ्दैन उसले। उसले दिस पहिलो पहिलोलाई क्यापिटलाइज गर्छ, टाइटल भयो। अनि यो क्यापिटलाइज भने चाहिँ पहिलो टी मात्रै क्यापिटलाइज गर्छ र केयुलाई समेत स्मल बनाइन्छ होइन त। ल टी मात्रै एउटा क्यापिटल हुने भयो। यो क्यापिटलाइज हामीले हिजो गरेको कुरा रिभिजन गऱ्यौँ है। यो डिआइआर भन्नेलाई चाहिँ एकदम एकदम ध्यान दिनु होला। जस्तो सेन्टेन्स भन्ने यहाँ एउटा भेरिएबल छ जसले स्ट्रिङलाई लिन्छ भनेपछि सेन्टेन्स एउटा स्ट्रिङ रहेछ, स्ट्रिङको रिप्रेजेन्टेसन हो नि यो त होइन। अब डिआइआर लेख्नु हो भने स्ट्रिङमा हुन सक्ने पाइथनको हरेक किसिमको मेथडहरू यसले प्रोभाइड गरिदिन्छ, लिस्ट डाउन गरिदिन्छ। मैले रिपिट गरेँ, तपाईँले डिआइआर पछि जे टाइपको लेख्नुहुन्छ, फ्लोटवाला नम्बर लेख्नु नाम छ भेरिएबल छ भने फ्लोटकै, इन्टिजरवाला भेरिएबल छ भने इन्टिजरकै, स्ट्रिङवाला छ भने स्ट्रिङकै, लिस्टवाला छ भने लिस्टकै, टपल छ भने टपल, सेट छ भने सेट, डिक्सनरी छ भने डिक्सनरी, एभ्रिथिङ हरेक डेटा स्ट्रक्चर चाहिँ को भएका मेथड इनबिल्ट मेथडहरूलाई लिस्ट गरिदिन्छ, लिस्टेड गरिदिन्छ। कसले? डिआइआर भन्ने मेथडले। डिआइआर सेन्टेन्स भने चाहिँ किन सेन्टेन्स लेखेको सर अहिले? किनभने सेन्टेन्स भन्ने भेरिएबलमा स्ट्रिङ राखिएको छ। This is KU. So यसले दिने सबै मेथडहरू चाहिँ के को हुन्छ त? स्ट्रिङकै हुन्छ। अरू यो अन्डरस्कोर अन्डरस्कोर दुइटा हो यो है, हजुरहरूले देख्दाखेरि चाहिँ एउटा देख्नु लागि फेरि एउटा underscore underscore add underscore underscore, यो तपाईँले पछि क्लास एन्ड अब्जेक्ट पढाउँदा म भनिहाल्छु होइन। तर यी कुराहरू त्यति धेरै युज हुन्न, सो यसलाई अहिले तपाईँहरूले इग्नोर गर्न सक्नुहुन्छ अन्डरस्कोरवालालाई। तर यहाँ अन्डरस्कोर नभए चाहिँ फेरि युज भए चाहिँ क्यापिटलाइज गर्नुभयो, क्यापिटलाइज गर्नुभयो है। सेन्टर गरेको छैन, काउन्ट गर्नुभयो, इन्ड्स विथ गर्यो, फाइन्ड गर्यो, फाइन्ड रिप्लेस नै गरेको थियो, इन्डेक्स गर्यो, is a नम चाहिँ गरेको छैन तर गर्न सकिन्थ्यो, गरेको छैन है। अरू त हेर्नु त यस्तै गरी is lower, is space, is title, is के भन्छ अप्पर, यस्तो छैन, जोइन छ। अनि तल हेर्नु भने आरफिल, अप्पर, ट्रान्सलेट, टाइटल, यस्तो यस्तो कुरा छ है। अब डिसिप्लिन स्टुडेन्टले के गर्छ नि भनिदिन्छु है। यदि हजुर वास्तवमै सिक्छु भनेर मेहनत गर्छु भन्ने मोटिभले आउनुभएको छ भने हजुरहरूले केही गाह्रो गर्नु न, टेक्निक म त गराइदिइहाल्छु, देखाइदिइहाल्छु है। यहाँदेखि तपाईँले सर्लक्कै लगेर यहाँसम्म सेलेक्ट गर्नुहुन्छ, कन्ट्रोल सी गर्नुहुन्छ अनि च्याट जिपिटीमा आउनुहुन्छ। अब के गर्नुहोस् भने यसलाई पेस्ट गरिदिनुहोस्, ए टु जेड केही पनि हेर्नु परेको छैन होइन, पेस्ट गर्नुहोस्, give me one example of each to understand above methods in string in Python, यसो लेख्नुहुन्छ है। अब क्यापिटलाइज भन्यो, अझ मन पऱ्यो होइन। I need one code example use case in real life पनि अझ भनिदिउँ न। यदि बेला धेरै कुरो भनेको छ तर मलाई कोडै चाहियो होइन। ल रियल लाइफ युज केस सर्लक्क हेर्नुहोस् त, स्याम्पल डेटा छ, नेम छ, इमेल छ, पासवर्ड नै राख्दैछ होइन, फाइल नेम छ, यस्तो छ है। क्यापिटलाइज के गर्ने भयो, विकास बनाइदिने भयो। केस फोल्डले के गर्ने भयो, सबै कुराले दिएको छ नि। यो कुरा मैले यदि मेरो स्टुडेन्टले चाहिँ के गर्थे पहिलाकोले पनि भनिदिनु, डिप्लोमा लेभलको स्टुडेन्टहरूलाई मैले एकदमै त्यो कडै तरिकाले गराएको थिएँ, सबै मेथडलाई कपीमा लेख्नुहुन्थ्यो। अनि अहिले मैले जुन एउटा इक्जाम्पल यसरी देखाएको छु नि, माथि हेर्नु त डट अप्पर कसरी इक्जाम्पल छ है, डट लोवर यस्तो छ नि, यस्तो यस्तो इक्जाम्पल लेख्दै लाइन छोड्दै गर्दै गर्नुहुन्थ्यो। उहाँहरूको टोटल 200 पेज भएछ कि यो त स्ट्रिङ मात्र भयो, string, list, tuple, dictionary, set सबै गर्दा सब रटाएको थिएँ मैले, रटाएकै हो। तर पछि सबै कुरा बिर्सिन्छ, यो नि मलाई थाहा छ, सबै बिर्सिन्छ होइन। तर एकचोटि हेर्ने बित्तिकै अब सबकन्सियस माइन्डमा तपाईँको बस्यो क्या त्यो, यसरी हो प्रोग्रामर बबाल भन्ने चाहिँ। सो डकुमेन्टेसन पढ्ने, अब केही हदसम्म याद पनि गर्ने, पछि बिर्सिन्छ फेरि त्यो यादको भएर काम गर्नु भन्नु खोजेँ होइन, तर बिर्दैन, सबकन्सियस माइन्डमा त्यो बस्छ। सो डिआइआरको कुरा बुझियो। अब हामी अलिकति त्यहाँ जे जे मेथडहरू बाँकी थियो त्यो गरौँ है। जस्तै फ्रुट भन्ने भेरिएबलमा स्ट्रबेरी भनेर राखिएको छ, रिप्लेस्ड फ्रुट भन्ने नयाँ भेरिएबल बनाइएको छ, र यो माथिकै फ्रुटलाई केही मेथड डट, यो मेथड लाउने तरिका चाहिँ भेरिएबलको नेम डट है, भेरिएबल नाम फ्रुट हो नि त, फ्रुट डट रिप्लेस केलाई, आरलाई, केले ह्याजले, आर जतिलाई ह्याजले रिप्लेस गर, आर जतिलाई ह्याजले रिप्लेस गर, आर जतिलाई ह्याजले रिप्लेस, यही त होइन भनेको, आरलाई रिप्लेस गर ह्याजले भने त हो नि। अब रिप्लेस फ्रुटलाई प्रिन्ट गर्नुभयो भने चाहिँ आर जति ह्याजले रिप्लेस हुने भयो। बुझ्यो त्यो कुरा? ल, एस्केपिङ क्यारेक्टर हिजो पनि भएको थियो। She said never let go, let me हो कि खासमा के हो यो मार्क डाउन छ जस्तो लाग्यो त्यही त, नेभर let me go यस्तो छ है। अब हेर्नुहोस् त अलिकति कस्तो कस्तो यहाँ प्रिन्ट नै देखाएको छैन होइन। अब यो टेक्स्टलाई यसले मार्क डाउन स्केप एम गरेर मार्क डाउन हुन्छ है। स्केप एम, स्केप वाइले केमा जान्छ, कोडमा जान्छ है। स्केप आरले र हुन्छ, हेर्नुहोस् त र चेन्ज भयो है। यसलाई मैले स्केप why लेखेँ भने कोड बन्यो, कोड बन्यो। यसलाई मैले स्केप एम गरेँ भने मार्क डाउन हुने, अहिले मार्क डाउन नै हो, मार्क डाउन नै छोडिदिउँ है। Text is a variable containing some data like she said never let me down भन्ने छ, but I have provided two different kind of quotation, single quotation for the she said and then double quotation for the never let me down, right? And also single quotation all the statement has been closed up. Now हामीले के पनि गर्न सक्छौँ अरे, ब्याकस्ल्यास राख्यो भने आफूभन्दा पछाडिको एउटालाई चाहिँ कम्पाइल नगर भने इग्नोर गर भन्न सक्छौँ भनेर हामीले लास्ट क्लासमा डिस्कस गरिसक्यौँ। हेर्नुहोस् न, अघि हामीले त्यति दुःख गरेर ए काउन्ट गरेको थियौँ, तर डट काउन्ट भन्ने मेथड छ क्या। काठमाडौँमा name is a variable containing Kathmandu भन्ने, so it's string variable and whenever you are dealing with string you can use dot count method, जसमा नेमलाई डट काउन्ट गर्नु ए भनौँ भने नेम काठमाडौँ छ दुईवटा भने सलक्कै निकालिन्छ। But it's a inbuilt function, त्यो भित्र डिप डाउन गर्ने हो भने त त्यहाँभित्र उनीहरूले पनि यही मेथड लगायो होला नि केही न केही, तर हामीलाई आफ्नै तरिकाले पनि जान्यौँ नि त होइन, त्यो मेन हो नि त। यो एफ स्ट्रिङ हेर्नुहोस् त, नेम निरज छ, नम्बर 100 छ, नम्बर 2 200 छ। एफ कहाँ राखिन्छ अरे, प्रिन्टबाट कोटेसन भित्रबाट राखिन्छ होइन। यो चाहिँ नबिर्सिनु नि फेरि, यो हटाउने बित्तिकै कलर चेन्ज भयो। My name is, यहाँबाट नेम भन्ने लिन्छ, यहाँबाट नेम लेख्यो, एन्ड I stole, ए तेरि, and I stole money of sum number 1 plus number 2 भनेपछि 100 प्लस 200 हुने भयो। कतिखेर, यदि हामीले एफ राख्यौँ भने। तर म अहिले एफ हटाएर देखाउन चाहन्छु है। एफ हटाएर देख्यो भने my name is name and I stole money of sum number 1 plus number 2 भन्यो होइन। यो चाहिँ पुरै एज अ के को रूपमा, स्ट्रिङको रूपमा लिइदियो। तर फर्मेटेड स्ट्रिङको रूपमा हेर्ने हो भने चाहिँ एफ राख्ने बित्तिकै तपाईँले डेटाबेसमा भएको डेटालाई डिरेक्टली एक्सेस गर्न सक्नुहुन्छ। डिरेक्टली भन्दा पनि त्यहाँ केही मेकानिजम त हुन्छ, प्रप ड्रिलिङको मेकानिजमहरू त हुन्छ नै, स्टिल तपाईँले एटलिस्ट सो गर्न त सक्नुभयो नि त ब्याकएन्डको डेटालाई फ्रन्ट एन्डमा ल्याएर। यो हामीले हिजो गरिसकेका छौँ। 9-3 भयो है, ब्रेक सक्यो। ओके, अब नेक्स्टमा कस्तो भने पाइथनबाट इनपुट, सो डेफिनेसनमै मैले पाइथनलाई भनेको थिएँ, डेफिनेसनमै कति टाइम लाग्छ भन्थेँ नि। पाइथन is interactive language भनेको थियो होइन, Python is a interactive programming language भनेको थियो। The meaning of interactive is being able to interact with the user, let's say end user, for example me in this case. Whenever Python can ask me some questions like write your name, enter your PIN or something else similar to that, that simply signifies that your programming language has the capability of communicating with you and such mechanism or ability of your programming language जसले गर्दा त्यसले तपाईसँग डिल गर्न सक्छ क्या, क्वेसन सोध्न सक्छ, एन्सर दिन सक्छ, टु वे कम्युनिकेसन गर्न सक्छ भने now in this case your programming language is interactive programming language. Thank God Python is an interactive programming language and it has a capability to communicate with us. जस्तो my name भन्ने एउटा भेरिएबल छ जसले के गर्छ भने इन्टर your name please भन्दा दिएको डेटालाई चाहिँ आफ्नो भेरिएबलमा लगेर स्टोर गर्छ। By the help of this input भन्ने मेथड तपाईँले इन्टर your name please भनेर मागेको इन्फर्मेसनलाई my name भन्ने भेरिएबलमा गएर स्टोर गर्छ। कसरी? इनपुट भन्ने छ नि त। This is a inbuilt keyword provided by the Python itself. तपाईँहरूले इनपुटको ठाउँमा स्क्यानएफ गर्नुहुन्थ्यो होइन पहिला, यहाँ चाहिँ इनपुटै लिने होइन, अलिकति इङ्ग्लिसमा फेमिलियर छ अलि बढी नै होइन। So let me show you the example, like enter your name please भन्यो, मैले के लेखिदिन्छु भने 1 लेखिदिन्छु है, पाइन्छ पाइन्छ, my name is 1। अनि ध्यान दिनुपर्ने के भने जब पनि तपाईँले इनपुट गरेर केही इन्फर्मेसन लिनुहुन्छ नि त्यसको डेटा टाइप अलवेज स्ट्रिङ हुन्छ, चाहे तपाईँले 1 लेख्नुहोस् 2 लेख्नुहोस् केही मतलब छैन, स्ट्रिङ हो, बुझ्नुहोस् है। तपाईँले इनपुटबाट लिएको डेटा अलवेज स्ट्रिङ हुन्छ क्या, चाहे तपाईँले नम्बरै किन नलिनुहोस् यो स्ट्रिङ हो। नपत्याउने ल टाइप चाहिँ गरेर देखाइदिन्छु नि मैले, print type of my name त मैले 5 लेखेँ, स्ट्रिङ लेखेँ त 5 हो नि। पाइथनले लिने इनपुटले जहिले के हुन्छ, स्ट्रिङ हुन्छ है साथी हो, बुझ्नु पर्यो कुरा। अनि सर किन यति हजुरले इम्फासाइज गरेर चाहिँ यो इम्फासाइज गरिरहेको स्ट्रिङ हुन्छ स्ट्रिङ हुन्छ भन्ने कुरामा अलि हेरौँ है त। ल यो इन्टिजर हटाइदिउँ न, किन चाहिँ अहिले त्यो हजुरलाई थाहा छैन नि त, अहिले मानौँ। ल म के गर्दैछु भने पाइथनमा इन्टर फर्स्ट नम्बर भने यसै गरी दुईवटा नम्बर लिइरहेको छु कि नम्बर 1 भन्ने भेरिएबलमा चाहिँ इन्टर फर्स्ट नेम नम्बर भनेर नम्बर 1 लेखेँ, सिमिलर नम्बर 2मा चाहिँ इन्टर your second number भनेर दोस्रो नम्बर लेखेँ। Now I want to add these two numbers. चाहिँ पहिलोमा 5 हाल्यो, दोस्रोमा 7 हाल्यो भने 5 प्लस 7ले मलाई दिनुपर्छ कति, 12 दिनुपर्छ। यही त होइन लजिकल्ली। एन्ड the result is सबै ठिक छ, एज अ डेटा लिएको छ, एज अ कर्ली ब्राकेटभित्र छ, सबै मिल्छ। म रन गरेर हेरौँ है त, हजुरलाई देखाइदिउँ न त। ल पहिलो रिजल्ट कति 5, दोस्रो कति 7, कति आउनुपर्ने भन्नु त, कति आउनुपर्ने सबै कसैले बोलो भाइ।
5 7।
5 7 12 आउनु चाहिँ पर्ने थियो होइन, तर 5 7 आइदियो।
12।
किन त? Because पाइथनले सुरुमा स्ट्रिङ लिइदिन्छ क्या, यो स्ट्रिङ 5 र स्ट्रिङ 7 लिन्छ, अनि बिचको यो प्लसले चाहिँ कन्क्याटिनेसन गर्छ, हिजो भनेको थियो नि। सो 5 र 7 चाहिँ यसरी आउँछ। नपत्याए यसको टाइप चेक गरिदिन्छु नि त। ल मैले यहाँ माथि ल टाइप अफ प्रिन्ट पनि गरौँ न पहिला है, print of type of result. म 5 लेखेँ, 7 लेखेँ, हेर त स्ट्रिङ आएको, स्ट्रिङ रहेछ नि त। सो 5 7 चाहिँ स्ट्रिङ रहेछ, त सम is 5 7। अनि लजिकली भ्यालिड भने कसरी 12 भन्दै हुनुहुन्थ्यो, उहाँको एन्सर सही हो। फेरि वास्तवमा हुनुपर्ने त 12 हो नि, 5 र 7 जोड्दाखेरि। पाइथनले त गल्ती गरिदियो। यो गल्ती गरेको होइन, हामीले पाइथन नबुझेको। पाइथनले बाई डिफल्ट लिँदा नै स्ट्रिङ लिन्छ भनेपछि त उसको त दोषै छैन नि। स्ट्रिङ लिन्छ, स्ट्रिङमा प्लस गरेपछि कन्क्याटिनेसन हुन्छ। यहाँ आउँछ रोल टाइप कास्टिङको। तपाईँले लिएको इन्टिजर के अरे स्ट्रिङ डेटा टाइपलाई अगाडि आइएनटी इन्ट लेखेर तपाईँहरूले के गर्नुपर्ने हुन्छ, इन्टिजर टाइपको बनाउनु पर्ने हुन्छ। अब चाहिँ मैले 5 र 7लाई रन गर्दाखेरि जोड्दाखेरि टाइप आयो इन्टिजर अनि भ्याल्यु आयो 12। सो यसलाई भन्छ टाइप कास्टिङ। र you must cast the type from if you have taken input from the पाइथनको त्यो इनपुट भन्ने मेथडबाट स्ट्रिङ बनाइदिन्छ। So you must type cast गर्नुपर्ने हुन्छ, you must perform some kind of type casting. अब यहाँ एफ स्ट्रिङकै कुरा छ कि, अब अघिकै कुरा दोहोरिराखेको छ, म एकदम स्पिडमा जान्छु ल। Name is equals to input enter your name भन्ने छ होइन। इनपुटले गर्दा जे तपाईँले टाइप गर्नुहुन्छ नि डेटा, त्यो डेटा भ्यालु चाहिँ नेम भन्ने ठाउँमा भेरिएबलमा as a string data type भएर बस्छ भन्ने कुरा हामीले यस अगाडि बुझ्यौँ। अब इन्टर your name please पनि भनौँ न यार, कस्तो रुट सुन्ने होइन, प्लिज भनौँ ल, पक्नु सच्याइहाल्छु मैले, प्लिज यार भनौँ न त ल, इन्टर your name please यार भन्यो होइन। अब यसलाई म my name is पछि नेम भन्ने भेरिएबल रन गर्न चाहन्छु, जस्तो कि अब यहाँ के राखौँ त, सोनिया, सोनिया लेखेँ है। इन्टर your name please यार भन्दा मैले सोनिया टाइप गरेँ भने my name is Sonia भन्यो, यो नेमको भ्यालु यहाँ लेख्यो। अघि हामीले चाहिँ सुरुमा जे देखाएको प्लस गर्नु पर्थ्यो भने अब इनपुट लिएर पनि त्यति गर्ने क्यापेबिलिटी हाम्रो सिस्टममा छ। इन्टरेक्टिभ भयो नि त भएन। त्यसमा 25 जनाले चाहिँ हाम्रो फ्री ग्राफिक्स डिजाइनकोमा चाहिँ बुटक्याम्पमा रजिस्टर गरिसक्नु भएको रहेछ। हजुरहरूले पनि गर्न सक्नुहुन्छ, क्लास लिन सक्नुहुन्छ। Back to the work. अब म के गर्छु, अघि रहेछ है, इन्टर नम्बर भनेर चाहिँ इनपुट लेखेको छ, अनि त्यसलाई इन्टिजरमा कन्भर्ट गरेको छ। Also remove integer and try भन्छ, रिमुभ गर्दा स्ट्रिङ हुन्छ। अघि मैले 5 7 गरेर तपाईँले देखाइहालेँ, दुईवटा नम्बर जोडेको छ, यो केही पनि छैन, सेम एज that.